नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। मिटर ब्याज पीडितहरूद्वारा काठमाडौँको माइतीघरमा धरना। धरनामा विभिन्न सङ्घ संस्था तथा दलका नेताहरूको ऐक्यबद्धता। सरकारले मिटर ब्याजलाई अपराधको रूपमा व्याख्या गर्ने गरी कानुन संशोधन गर्ने। कानुन संशोधन हुने भएसँगै मिटर ब्याजमा संलग्नहरू अपराधको कसुरमा कानुनी कारबाहीमा आउने। मन्त्रीपरिषद विस्तार लगायतका विषयमा छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। बुधबार थप छलफल हुने। एकीकृत समाजवादीले मन्त्रालयको भागबण्डा टुङ्गो लागेपछि प्रधानमन्त्रीलाई मन्त्रीको नाम बुझाउने। मिटर ब्याज विरुद्धको आन्दोलनमा पार्टीको ऐक्यबद्धता। र ललितपुर मेयर महिला च्याम्पियनसिप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा कोशी र एपीएफ प्रतिस्पर्धा गर्ने। प्रतियोगिताको फाइनल चैत्र 16 गते हुने। समाचार अब विस्तारमा। बर्दिवासदेखि हेटौँडा हुँदै काठमाडौँसम्म पैदलै आएका मिटर ब्याज पीडितहरूले मंगलबार काठमाडौँको माइतीघरमा धरना दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिन जाने क्रममा टंगालमा रोकिएपछि उनीहरूले त्यहाँबाट फर्केर माइतीघरमा धरना दिएका हुन्। प्रदर्शनमा सहभागीहरूले मिटर ब्याज विरुद्ध कानुन निर्माण गर, झुटा मुद्दामा गिरफ्तार गरिएका पीडितलाई रिहा गर, सहुलियत दरमा ऋणको व्यवस्था गर, पीडितलाई न्याय दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। मिटर ब्याज पीडितहरू माइतीघरमा धरनामा बस्न सुरु गरेपछि विभिन्न सङ्घ संस्था तथा दलका नेताहरू ऐक्यबद्धता जनाउन पुगेका छन्। सो क्रममा मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघरमा पुगेका राप्रपा सांसद ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी भएको थियो। शाहीले आफूहरू वास्तविक पीडितहरूको पक्षमा भएको भन्दै यसलाई राजनीतिकरण नगर्न आग्रह गरेका थिए। यसैबीच सरकारले मिटर ब्याजलाई अपराधको रूपमा व्याख्या गर्ने गरी कानुन संशोधन गर्ने भएको छ। मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले मिटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराध संहिता कानुनमा समावेश गर्ने निर्णय गरेको हो। सरकारले अब यो कानुन संशोधन गरेर राजपत्रमा प्रकाशित भएसँगै मिटर ब्याजमा संलग्नहरू अपराधको कसुरमा कानुनी कारबाहीमा आउने जनाएको छ। यसअघि मिटर ब्याजमा ऋण दिनेहरूलाई कारबाहीका लागि खास कानुन नहुँदा समस्या भएको थियो। अब भने मिटर ब्याज पीडितले न्याय पाउने र मिटर ब्याजीहरू दण्ड र जरिवानाको दायरामा आउने सरकारको भनाइ छ। मिटर ब्याजी पीडित तराईका विभिन्न जिल्लाबाट 11 दिन हिँडेर काठमाडौँ आएका हुन्। सरकारले उनीहरूको समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्माको नेतृत्वमा वार्ता टोली गठन गरिसकेको छ। मन्त्रीपरिषद विस्तार लगायतका विषयमा छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा मन्त्रीपरिषद विस्तारका लागि मन्त्रालय बाँडफाँडका विषयमा दलहरूबीच सहमति जुट्न नसकेको हो। बैठकमा आफूहरूले पाउने मन्त्रालयका विषयमा दलहरू आआफ्नै अडान प्रस्तुत गरेका थिए। बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा छलफलका लागि पेश भएको र त्यसमाथि बुधबार थप छलफल हुने काङ्ग्रेस नेता रमेश लेखकले जानकारी दिएका छन्। उनले सरकारलाई छिटो पूर्णता दिने विषयमा छलफल भए पनि ठोस निष्कर्ष निस्कन नसकेको जानकारी दिएका छन्। लेखकले दलहरूबीच विवाद नरहेको र छिट्टै सरकार विस्तार हुने दावी गरेका छन्।
छलफलका लागि त्यो पूर्ण भइसकेको छैन। छलफलका लागि मस्यौदा पेश भयो, अब भोलि त्यसमा छलफल गर्ने कुरा भयो।
मन्त्री यो भागभण्डाको कुरो चाहिँ कहाँ पुग्यो?
भागभण्डाको कुरो खासै भएको छैन।
आज छलफलै भएन।
होइन, अब सरकार चाँडोभन्दा चाँडो पूर्णता दिने, विस्तार गर्ने भन्ने कुरा भयो र मूलत न्यूनतम साझा कार्यक्रमकै बारेमा छलफल भयो, त्यसको मस्यौदा पेश भयो, भोलि त्यसले पूर्णता पाउँछ।
प्रधानमन्त्रीले केही त प्रस्ताव ल्याउनु भयो होला नि सरकार विस्तारको विषयमा।
के अरे कुरो त
सरकार चाँडै विस्तार हुन्छ।
होइन,
काङ्ग्रेसले 10वटा मन्त्रालय मागेपछि मिलेन भन्ने छ नि।
काङ्ग्रेसले 9वटा दल
सिट सङ्ख्यामा कुरा नमिलेर आज पनि
होइन, कुरा नमिल्ने कुरै छैन, एकदम कुरा मिल्छ, सरकार चाँडै विस्तार हुन्छ।
होइन, काङ्ग्रेसलाई एउटा राज्य
काङ्ग्रेसले कति हो?
काङ्ग्रेस।
मन्त्री सहित 9वटा दिने कुरो भएको, तपाईँहरूले 10वटा मागेको भन्ने कुरो आइरहेको छ। प्रश्न पारिदिनुहोस् न,
त्यस्तो केही पनि कुरो नमिल्ने केही कुरा छैन, सरकार चाँडै विस्तार हुन्छ, त्यही किसिमले छलफल भएको छ।
तपाईँहरूको दाबी कति?
सुन्नु न, आज छलफल त पनि अलिकति।
सरकार चाँडै विस्तार हुने गरेर छलफल भयो, सरकार चाँडै विस्तार हुन्छ। यहाँले भन्नुभएको जस्तो यो।
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्का, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17, 25, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place. विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने number 1 Wat Phra Kaew Grand Palace. यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल सुवर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 Wat Saket. 80 metre अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 Wat Ratchanatdaram। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 Wat Dhammakaya। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 Wat Chintraram। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि संयुक्त समाचारमा स्वागत छ।
नेकपा एकीकृत समाजवादीले मन्त्रालयको भागभण्डा टुङ्गो लागेपछि प्रधानमन्त्रीलाई मन्त्रीको नाम बुझाउने जनाएको छ। पार्टी कार्यालय तिनकुनेमा मंगलबार बसेको समाजवादीको सचिवालय बैठकले सरकारमा सहभागिताका लागि 3 मन्त्रालयमा दावी गरेको भन्दै मन्त्रालयको भागभण्डा टुङ्गो लागेपछि प्रधानमन्त्रीलाई मन्त्रीको नाम बुझाउने निर्णय गरेको हो। बैठकपछि पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले सरकारमा सहभागी हुने विषयमा पार्टीको कार्यदलले छलफल गरिरहेको र मन्त्रालयको टुङ्गो लागेपछि नाम बुझाउने बताएका छन्। सिट बाँडफाँड ढिला भएको कारणले मन्त्रीको नाम दिन नपाएको उनको भनाइ छ। त्यस्तै बैठकले पार्टीका उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटिका सदस्य चुडामणि जङ्गलीले दिएको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। बैठकले मिटर ब्याज विरुद्ध आन्दोलनमा ऐक्यबद्धता समेत जनाउने निर्णय गरेको खतिवड़ाले बताएका छन्।
जङ्गली उहाँहरूले पार्टीमा दिनुभएको राजीनामा स्वीकृत गरिएको छ। अर्को निर्णय हो, हामीले सरकारमा सहभागिताको विषयमा व्यापक छलफल गरेका छौँ। यसको लागि विगतमा हामीले बनाएको कार्यदलले तत्काल एउटा प्रस्ताव हामीलाई प्रस्तुत गर्नेछ। एकदम जति जति चाँडो सरकार प्रधानमन्त्रीले मन्त्रीहरूको नाम माग्नुहुन्छ त्यति चाँडो हाम्रो पार्टीले बैठक बसेर निर्णय गरेर नामहरू दिनेछ र सिटको बाँडफाँडको अन्तिम टुङ्गो लागि नसकेको कारणले नामहरू दिन ढिलाइ भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को।
मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारसँग अनुरोध गर्ने र दोषीमाथि कारवाही गर्न पनि बैठकले माग गरेको खतिवड़ाले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको हैसियत अनुसार 3वटा मन्त्रालयमा दावी गरेको बताएका छन्। मंगलबार काठमाडौँको बानेश्वरमा मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका खनालले सञ्चारकर्मीसँग कुरा गर्दै अहिले सङ्घीय संसदमा नेकपा एकीकृत समाजवादीसँग 18 सिट रहेकाले पार्टीको हैसियत अनुसार नै मन्त्रालयको सिट माग गरिएको बताएका हुन्। उनले 10 दल सरकारमा जाने र मन्त्रालयको सिट 25 रहेकाले दलहरूको भूमिकाका आधारमा मन्त्रीमण्डल बाँडफाँड गर्नुपर्ने धारणा राखे। उनले सरकारको 5 वर्षे नीति कार्यक्रमको योजना बनाएर मात्रै मन्त्रीमण्डल बाँडफाँड गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको उल्लेख गरे।
वटा सिट सबैलाई भने जति पुग्ने त पक्कै पनि छैन, तर कुन कुन पार्टीको भूमिका के हो, त्यो भूमिकाको आधारमा कुन कुन पार्टीलाई कति दिने भन्ने कुरा चाहिँ गर्नै पर्छ। अब अरू सबैलाई पुर्याउनै पर्छ भाग भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। बहुमतको।
त्यस्तै खनालले मिटर ब्याज पीडितहरूको माग जायज रहेको भन्दै आन्दोलनमा समर्थन रहेको बताएका छन्। उनले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने पनि बताएका छन्। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राको तयारी तीव्रताका साथ अघि बढेको छ। भक्तपुरको तौमडी स्थित पाँचतले मन्दिर प्राङ्गणमा भैरव र भद्रकालीको रथ निर्माण तीव्रताका साथ अघि बढेको हो। रथ निर्माणका लागि विभिन्न आकारका काठ तयार गर्ने, पाङ्रा बनाउने, बिग्रिएका सामानको मर्मत गर्ने, बुट्टा बनाउने कार्य भइरहेको छ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधिअनुसार मनाउने बिस्केट जात्रा यस वर्ष चैत 27 गतेदेखि सुरु हुँदैछ। जात्रा व्यवस्थापन समितिका अनुसार रथ तान्नका लागि बलिया र कसिला डोरी ल्याउने तयारी गरिएको छ। रथ निर्माणमा खटिएका प्रेमलाल शिल्पकारले चैत 25 गतेसम्म रथ निर्माण कार्य सम्पन्न हुने बताएका छन्।
र फिट चाहिँ भोलि पर्सि चाहिँ फिट हुन्छ, हामी फिट गरिदिन्छु अनि 25 गतेसम्म म तयार गरिदिन्छु।
नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत मसान्तसम्म इन्द्रध्वजा सहितको लिङ्गो ठडाइने र वैशाख 1 गते दिनभर ल्यासिङ खेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाइन्छ। चैत 27 गते दिउँसो तान्त्रिक विधिअनुसार भैरवनाथको रथमा खड्ग, तरबार र निशान राखेपछि अपराह्नदेखि रथ तान्ने काम सुरु गर्ने परम्परा रहेको छ। त्यस्तै वैशाख 5 गते जात्राको अन्तिम दिन सुरुको दिन जस्तै प्रसिद्ध पाँचतले मन्दिर स्थित तौमडी टोलबाट भैरवको रथ 200 फिट लामो चार चारवटा डोरीले बाँधेर तल्लो र माथिल्लो टोलका बासिन्दाले आआफ्नो टोलमा लैजान दुवैतिर तान्ने परम्परा छ। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17, 25, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place. विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 Wat Phra Kaew Grand Palace. यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल सुवर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 Wat Saket. 80 metre अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 Wat Ratchanatdaram। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 Wat Dhammakaya। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 Wat Chintraram। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। भूमि अभियन्तामाथि लगाइएको झुटो मुद्दा खारेज गर्नुपर्ने माग राख्दै सुकुम्बासीहरूले मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। भूमि अभियन्तालाई निशर्त रिहाई गर्नुपर्ने र झुटो मुद्दा खारेज गर्नुपर्ने भन्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको नेतृत्वमा काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले बसोबासको अधिकार सुनिश्चित गर, भूस्वामित्वको ग्यारेन्टी गर, भूमि अभियन्ताहरूलाई रिहा गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले आफूहरूलाई अहिले बसोबास गरिरहेको स्थानबाट हटाउन लागि भन्दै काठमाडौँ महानगर विरुद्ध नाराबाजी गरेका थिए। ललितपुर मेयर महिला च्याम्पियनसिप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा कोशी र एपीएफ बीच प्रतिस्पर्धा हुने भएको छ। मंगलबार भएको खेलमा मधेस प्रदेशलाई 62 रनले पराजित गर्दै कोशीले फाइनलमा स्थान सुरक्षित गरेको हो। कोशीले दिएको 106 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभरमा 9 विकेट गुमाएर 43 रन मात्रै बनाउन सक्यो। मधेसका लागि सरस्वती कुमारीले सर्वाधिक 10 रनको योगदान गरिन्। कोशीका लागि कप्तान रुबिना छेत्री र अलिसा खडियाले समान 2-2 तथा निशा शाहले 1 विकेट हात पारिन्। त्यसअघि त्रिवी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 105 रन बनाएको थियो। त्यस्तै मंगलबार नै टियु क्रिकेट मैदान किर्तिपुरमा भएको समूह चरणको अन्तिम खेलमा एपीएफले ललितपुर 11लाई 37 रनले पराजित गर्दै फाइनल प्रवेश गरेको हो। एपीएफले दिएको 111 रनको लक्ष्य पछ्याएको ललितपुरले 20 ओभरमा 8 विकेट गुमाएर 73 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 6 विकेट गुमाएर 110 रन बनाएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा चैत्र 9 गतेदेखि सुरु भएको प्रतियोगितामा 5 टोलीको सहभागिता रहेको थियो। प्रतियोगिताको फाइनल चैत्र 16 गते हुनेछ। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।